ईशा।
हजुर।
ल आजको खाजा।
यस्तो मुरै पनि काहीँ खाजा हुन्छ? म त खान्न लाउनु।
हुन त यति मुरैले के नै पेट भरिन्छ होला भनेर यो मुरैलाई चाहिँ सिधै लगेर एउटा बटुकामा हालिदिन्छु। एक कटौरा जति सुजी, एक कटौरा जति दही अनि थोरै पानी हालेर मिक्सरमा ब्लेन्ड गरेर यतिको मिक्सचर चाहिँ तयार पारिदिन्छु। अनि यसलाई 10-15 मिनट रेस्ट गर्न साइडमा राखिदिन्छु। त्यति बेरसम्म चाहिँ एउटा बटुकामा रोस्ट गरेको बदाम र तेललाई चाहिँ मिक्सरमा पानी हाल्दै मजाले ब्लेन्ड गरेपछि चाहिँ यतिको मिक्सचर तयार हुन्छ। यसको माथिबाट धुले खोर्सानी, नुन अनि चाहिँ मसला हाल्दा नि हुन्छ। मैले चाहिँ यहाँ पेरी पेरी मसला हालेर मजाले मिक्स माक्स गरेपछि चाहिँ दामी चटनी तयार भइसकेको थियो। यसलाई पनि के बेर साइड लगाइदिन्छु। अब चाहिँ होइन, अघि रेस्ट गर्न राखेको मुरैको मिक्सचरमा थोरै गाजर, धनियाँ, बेकिङ सोडा, नुन हालेर मजाले फेटिदिन्छु अनि थोरै पानी हालेर अझै पातलो बनाउँछु। अनि यतिको मिक्सचर चाहिँ तयार भएपछि यसलाई सिधै लगेर एक डाडुलाई चाहिँ थोरै तेल हालेको तावामा चाहिँ टक्कसँगले हालेर वरिपरिबाट स्प्रेड गरिदिन्छु, पातलोवाला बनाउँछु होइन। अनि यसरी तयार भइसकेपछि चाहिँ यसलाई टक्कसँगले छोप्दै 2-3 मिनट पकाइदिने। 2-3 मिनट पछाडि चाहिँ थोरै तेललाई चाहिँ माथिबाट हालेर मजाले स्प्रेड गर्दै केही बेर पकाएपछि चाहिँ दामी डोसा चाहिँ तयार भइसकेको थियो, स्पोन्जीवाला। अनि टक्कसँगले यसलाई चाहिँ एउटा प्लेटमा निकालेको छु। अनि यसमा चाहिँ डोसा मसला हाल्दा पनि भयो। मसँग चाहिँ पेरी पेरी मसला थियो र त्यही स्प्रिङ्कल गरिदिएँ माथिबाट। अब चाहिँ होइन, अघि बनाएको बदामको अचारलाई टक्कसँगले एउटा कटौरामा राखिदिन्छु। साथमा चाहिँ एक कटौरा जति दही राखिदिएको छु। अनि स्पोन्जीवाला डोसा राखेर चाहिँ सिधै लगेर मेरो भदैनीलाई खानु दिएको, बब्बाले मिठो लाग्यो अरे। अनि हामी सबैजनाले इन्जोय गर्दै खायौँ, अति नै बब्बाले मिठो भएको थियो। Thank you.